योजनाहरू जाने, त्यसलाई कार्यान्वयन नगर्दाखेरि सङ्घले पठाएको पैसा, प्रदेशले पठाएको पैसा स्थानीयले किन कार्यान्वयन नगर्ने भनेर प्रश्न हामीप्रति उठ्ने। ती कार्यान्वयन गर्दाखेरि कतिपय कुराहरू अलिकति झन्झटिला पनि हुने, त्यसले लाभभन्दा बढी चाहिँ अलिकति च्यालेन्ज पनि दिने हुन्छ। त्यस कारणले सङ्घीय सरकारले नै योजना पठाउँदाखेरि कार्यान्वयन यति मितिमा हुन सक्छ कि सक्दैन, आफूले पठाएको डिजाइन इस्टिमेट अनुसारको बजेट छ कि छैन भन्ने सबै कुरा आकलन गरेर पठायो भने तल सजिलो हुन्छ। जस्तो मैले उदाहरणको लागि भर्खरै मात्रै कतिपय विद्यालयहरूका भवन बनाउने पैसा गएको छ, यो पैसा र पठाएको डिजाइन इस्टिमेट केही पनि मिल्दैन। हामीले केही स्रोत सुनिश्चित गरेर टेन्डर गर्न सकिन्छ कि भनेर लाग्यो, त्यसमा पनि सकेनौँ। अब 30 लाख रुपियाँ पठाएर पठाएको डिजाइन इस्टिमेट अनुसार काम गर्दा 1 करोडले पनि तपाईँको पिलर उठाएर छत ढलान गर्न नसक्ने भइसकेपछि हामीलाई स्रोत सुनिश्चित गरेर टेन्डर गर्न पनि गाह्रो, स्थानीय पालिकाले त्यो पनि नसक्ने र बजेट कार्यान्वयन नहुँदाखेरि ल सङ्घले पठाएको पैसा पालिकाले किन कार्यान्वयन गरेन भनेर फेरि प्रश्न पालिकाप्रति आउने, यस्ता कुराहरूले पनि स्थानीय तहले चाहिँ योजनाहरू कार्यान्वयन गर्न नसकेको र बेरोजूको भोल्युम पनि बढेको देखिन्छ।